ठाउँका कुरा, वरिष्ठदेखि बुढासम्मका कुरा। नमस्कार, म कार्यक्रम प्रस्तोता प्रतीक्षा जैसी। कार्यक्रम जनबोलीमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीले जनताको विचारसहितको कार्यक्रम जनबोलीमा सामुदायिक विद्यालयको नतिजा र गुणस्तर सुधार गर्न राज्य कोषबाट तलब भत्ता खाने कर्मचारी, शिक्षक र जनप्रतिनिधिका छोराछोरीलाई पनि सामुदायिक विद्यालयमा नै पढाउने कानुनी व्यवस्था रहे कस्तो होला भनी सोधेका छौँ। प्रस्तुत छ यहाँहरूको विचारहरूको सङ्गालो जनबोली।
के अरे नेपाल सरकारका माथिल्ला कर्मचारी होस् चाहे तल्लो कर्मचारी होस्, उनले एउटा नेपाल सरकारले ल्याएको नीति यो धेरै पहिलेदेखि ल्याएको नीति अहिलेसम्म त्यो लागू गर्न सकेको छैन। कुनै पनि विद्यार्थीलाई सामुदायिक स्कुलमा पढाउँदाखेरि पढाउनुपर्छ भन्ने नीति ल्याएको हो, तर लागू भएको छैन। त्यसैमाथि शिक्षकहरू, जो बोर्डिङका शिक्षकहरू पनि आफ्नो बच्चालाई सामुदायिकमा नपढाएर बोर्डिङमा पढाउने अनि आफू चाहिँ गएर बोर्डिङमा गएर पढाउने र तल्लो कर्मचारी आफ्नो त्योभन्दा तल्लोकोलाई लगेर यो के अरे सामुदायिकमा राख्न लगाउने, आफू चाहिँ आफ्नो बच्चालाई चाहिँ लगेर सामुदायिकमा नपढाउने कि बोर्डिङमा पढाउने भएकोले पनि यो नीति लागू हुन सकेको छैन अहिलेसम्म। यो सरकारले यो नीति चाँडोभन्दा चाँडो लागू गर्नुपर्छ।
राम्रो नीति हो नि, किनभने सामुदायिकको शिक्षक बच्चाहरू सामुदायिकमा पढ्यो भने उनीहरूले आफ्नो बच्चाप्रति जिम्मेवारी हुन्छ, पढाइमा अलिकति ध्यान हुन्छ, किनभने उनीहरूको आफ्नो सन्तानहरू पनि सामुदायिकमा हुने भयो होइन। किनभने अब नभए अब आफ्नो आफ्नो सन्तानहरूलाई प्राइभेट महँगो स्कुलमा पढाएर अनि गरिबका जनताका छोराछोरीहरूलाई खासै त्यसमा खासै इन्ट्रेस्ट पनि नदेखाउने भए होइन। त्यो हुनाले यो राम्रो नीति हो, किनभने सामुदायिकका शिक्षकका छोराछोरीहरू सामुदायिकमा पढ्न सक्यो भने शिक्षामा पक्कै पनि राम्रो गुणस्तर हुने थियो भन्ने जस्तो लाग्छ मलाई।
जुन चाहिँ सरकारी विद्यालयहरूमा नेपाल सरकारको सेवा सुविधाहरू जति पनि कर्मचारीहरू छ, जुन चाहिँ ठुलो ओहदामा छ, उनीहरूको फ्यामिलीहरूलाई सरकारी सामुदायिक विद्यालयमा चाहिँ एडमिसन गर्दाखेरि चाहिँ हजुरको चाहिँ भर्ना पढाउने, शिक्षा दीक्षा दिने, यदि उनीहरूले त्यस्तो नगरेको खण्डमा चाहिँ उनीहरूको तलब भत्ताहरू रोक्ने, हरेक सेवा सुविधाहरू रोक्नु पर्यो। अनि हरेक कुराहरू चाहिँ उल्टो छ कि हाम्रो चाहिँ अब सेवा सुविधाहरू चाहिँ सरकारी विद्यालयको टिचरहरू अनि सरकारी कर्मचारीहरूले बढी पाउने, अनि चाहिँ त्यहाँ चाहिँ हजुरको चाहिँ शिक्षा दीक्षा चाहिँ भाँड भैलो खालको हुन्छ कि त्यो कारणले गर्दाखेरि चाहिँ उनीहरूको सेवा सुविधाहरू रोक्ने अनि विभिन्न उपायहरू छ नि, त्यो कारणले गर्दाखेरि सामुदायिक विद्यालयहरूको चाहिँ स्तर उन्नतिहरू हुन्थ्यो, धेरै कुराहरू राम्रो हुन्थ्यो जस्तो लाग्छ है मेरो विचारमा चाहिँ।
म चाहिँ व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि म एउटा प्राइभेट स्कुल सञ्चालक हो। अब राज्यले नै सम्पूर्ण सुविधाहरू दिएर होइन, राज्यले नै सबै विद्यालयहरूलाई अब राम्रोसँग सञ्चालन गर्छु भन्ने अनि कानुनी प्रावधान प्लस अब त्यो खालको अनि एक खालको राज्यले नै एक खालको क्राइटेरिया बनाउँछ भने अनि त्यसमा के अब्जेक्सन, कसैको अब्जेक्सन हुँदैन। त्योभन्दा राम्रो कुरा के हुनसक्छ होइन? अहिले यत्रो खालको यत्रो प्राइभेट विद्यालयहरू नेपालमा जम्मै यो च्याउ फैलिए जसरी फैलिएका छन् होइन। राज्यले नै त्यस्तो खालको इन्फ्रास्ट्रक्चर बनाउन सक्यो भने होइन, त्यो सुविधा दिन सक्यो भने अब मौजुदा रहेका विद्यालयहरूमा त राज्यले टिचरहरूलाई को दरबन्दी अनुसारको फुलफिलमेन्ट गर्न सकेका छैन, अवस्था छैन होइन। राज्यले नै त्यस्तो गर्छ भने त्योभन्दा राम्रो उपाय के हुनसक्छ? सबैभन्दा बेटर उपाय नै त्यही हो।
कस्तो छ भने प्राइभेट र सरकारीमा अलिकति पढाइको स्तर नै फरक छ। त्यसैले अब जुन प्राइभेटमा जुन किसिमको चाहिँ शिक्षा दिने गरेको छ, त्यस्तै किसिमले सरकारी अथवा सामुदायिक विद्यालयमा चाहिँ गऱ्यो भने अथवा विद्यार्थीको चाहिँ पढ्ने शैली अथवा क्षमतामा वृद्धि गर्न सकियो भने त्यो पनि गर्न सकिन्छ होइन। बाध्यात्मक हिसाबले चाहिँ पढाउनै पर्छ भन्दा चाहिँ त्यस्तै किसिमको विद्यालयको स्तर उन्नति र शैक्षिक स्तर चाहिँ बढाउनु पर्ने हुन्छ। त्यो बढाएपछि त्यसमा पढाउँदा केही फरक पर्दैन।
यस्तै यस्तै जनगुनासो, जनचासो र जनआवाजका लागि हेर्दै गर्नुहोला जनसरोकार सहितको कार्यक्रम जनबोली। र फेरि पनि भेट्ने बाचाका साथ म कार्यक्रम प्रस्तोता प्रतीक्षा जैसीको साथमा हरिश भट्ट बिदा हुन्छु। हस्त नमस्ते। यहाँहरूको दिन शुभ रहोस्।